नाप्दाखेरि दिन्छ।
कहाँ छोडेको छ? कुन घर?
किन छैन? त्यो त अब मेयरलाई थाहा होला, मेयरलाई बोलाउनु पऱ्यो, हेर्न लाउनु पऱ्यो होइन। त्यो पिलर नपरेका घरहरू पनि 70मा छोडेर अनि यता चाहिँ मनपरी तरिकाले कहाँ पिलर भेटेका घरहरू पनि 70 72 गर्दै लगाउनु त
म अशोक कुमार मेहता, सहरी विकासमा कार्यरत इन्जिनियर होइन। यो अहिले मुनाल पथमा बारा क्षेत्र 6 को बाटोमा चाहिँ 72 फिटको बाटोमा हामीले चाहिँ बनाउन लागेको छौँ। 125 मिटरको बाटो बन्छ, यो 2 लेनको बन्दैछ होइन। यो सहरी विकासको बजेट हो र यसमा 1 करोड 15मा सम्झौता भएको बजेटमा 6 र 7 गरी 1 करोड 15 लाख रुपियाँ छुट्याइएको छ। यो अब्दुल्ला कन्स्ट्रक्सनले काम गर्ने आजबाट सुरुवात गरेको छ।
यो कस्तो कति मोटाइ कति चौडाइ के छ यसको भित्र?
7 2 लेन, 7-7 मिटरको 2 लेन होइन, 125 मिटर लम्बाइ, 50 सेन्टीको मोटाइको अस्फाल्ट, त्यसपछि इन्टरलक कोभर ब्लक सहितको फुटपाथ सहितको यसमा चाहिँ रोड बन्ने भएको छ।
यसको के नक्साहरू के छ भने देखाइदिनु न।
नक्सा छ, हामीले बनाउने नै छ। ड्रेन बन्छ होइन, दुईतिर ड्रेन छ, ड्रेन त्यसपछि ड्रेनको कोभर होइन, इन्टरलक लाग्छ फुटपाथ बन्नेमा होइन, बिचमा कर्भ स्टोन र डिजाइनहरू, बिचको डिजाइन आफ्नै कर्भ स्टोन बनेर छ।
हजुर,
7 मिटरको पिच यतापट्टि र 7 मिटरको दुईतिर 7-7 मिटरको पिच हुनेछ। बिचमा चाहिँ 4 फिटको ए 5 फिटको गार्डन बन्ने, गार्डन जस्तो बनाउने भएको छ। सेम अवस्थाको दुईतिर सेम बन्ने देखिएको छ।
यो आजदेखि थालना भएर कहिलेसम्म सकिने के छ यसको?
यो सकिने चाहिँ हाम्रो ज्येष्ठ मसान्तसम्म छ म्याद चाहिँ।
हजुर,
अब आजबाट स्टार्ट भएको छ। यहाँ प्राविधिक कारणले घर तोड्ने भएर ढिलो भएको छ। समयमा नसकेको खण्डमा असारसम्म जान सक्छ।
यो कतिसम्म भन्नुभयो? 125 नै कति भन्नु बन्ने मिटर?
125 मिटर
125 मिटर बन्ने भन्ने त्यति बन्ने छ अहिले चाहिँ होइन।
लम्बाइ
यो चाहिँ क्रमशः हुने बजेट हो कि कस्तो के छ यसमा तपाईँले बुझाइ के छ?
अहिले। यो कर्मसमै राखिएको छ, तर बजेट आउने नआउने चाहिँ अहिले टुङ्गो चाहिँ छैन। त्यो आउने नआउने अर्को कुरा हुन्छ। माग चाहिँ हामी कर्मसमै गरेका छौँ।
योभन्दा आधी चाहिँ काम कता गर्नुभएको अरे?
आदि काम बारा क्षेत्र 7मा
कति मिटर गर्नुभएको त्यहाँ कालोपत्र गर्नुभएको?
466 मिटर, 7-7 मिटर चौडाको 466 मिटर 50 सेन्टीको ए 5-7 सेन्टी भन्छु, 50 एमएमको अस्फाल्ट भइसकेको छ।
भइसकेको छ होइन।
त्यो काम सम्पन्न भइसक्यो
यहाँ चाहिँ तपाईँले आजदेखि थाल्नुभएको? यहाँ
आजदेखि।
आजदेखि यहाँ काम सुरु भएको छ चहरेको मुनाल चोकमा। जम्मा 125 मिटर चाहिँ दुईवटा डबल लेन भएको, 7-7 मिटरको डबल लेन भएको चाहिँ पिच अहिले बन्ने रहेछ। अहिले जेसिभी लगाएर नगरपालिका ट्र्याक्टरले बालुवाहरू ओसार्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ ले नापिन अनुसार आजदेखि सुरु भएको छ यो काम। त्यो छ 72। अहिले यसरी नापेर ऊ गर्दै हुनुहुन्छ यहाँ सक्नुहुन्छ तपाईँहरू। चहरेको मुनाल चोकमा आजदेखि सुरु भएको छ।
कहाँ आयो? कति 70 होइन?
कहाँ हो? 20 सिधै पऱ्यो, सबै जाने
कति हो नि?
यतापट्टिको नालाको ट्याक्कै
अनि कहाँ 70मा घर भत्का भनेको छ यो घर, अनि 72 भनेर हालेर भयो होइन।
70मा हाल्नु भनेको छ नि।
70मा घर भत्का भनेर पिलर भेटेको घरहरू 70मा भनेको छ। अब पिलर नभेटेको घर पनि 70मा छोडिराखेको छ भने यता आएर 72 नाप्दाखेरि दिन्छ।
कहाँ छोडेको छ? कुन घर?
किन छैन? त्यो त अब मेयरलाई थाहा होला, मेयरलाई बोलाउनु पऱ्यो, हेर्न लाउनु पऱ्यो होइन। त्यो पिलर नपरेका घरहरू पनि 70मा छोडेर अनि यता चाहिँ मनपरी तरिकाले कहाँ पिलर भेटेका घरहरू पनि 70 72 गर्दै लगाउनु त हुँदैन। सामान लिएर जानु पऱ्यो नि, नदिने भन्ने त कुरै आउँदैन।
अहिले पनि 80 भयो, 80 हान्नु भनेकै हो।
यो नाला यो होइन, नाला अब
नालाको त कुरै आएन, त्यो केही पनि होइन त्यो।
नालाको के कुरो आयो र? त्यो त नालाको कुरो त सकियो नि अब।
होइन, अहिले भत्काउनु कति हो, उता भत्काउँदै जाँदा त भयो कि। तर अब नगरपालिकाको सम्झौता अनुरूपले पनि 72 पिलर नभेट्नेलाई नत्र 70 भनेको। अब बाटो त यस्तो गर्दै लिएर जाने कुरा आएन होला, ल लिए पनि लियोस्, त्यो त आपत भएन। तर बनाएर लिएर जाँदा भौतिक संरचना त स्टेटै लिएर जानु पऱ्यो नि त।
त्यहाँ पुग्यो, यहाँ पुग्यो।
70मा घर भत्काइदिनु भनेको छ, भत्काउनु भनेको छ, अनि आएर फेरि 72तिर नापेर फेरि भत्काउनु थाल्ने कि के गर्ने? अब 72मा यहाँ गइसकेपछि त त्यही भयो नि त।
यस्तो हो, नाप्ने 72 हो। तपाईँको त्यो मैले अघि भनिहालेँ, निर्णय के गरेको छ भने 70मा घर बनेको छ भने त्यो गर्ने भने, अनि तपाईँको नाप्न त ती नाप्छौँ नि हामी, नाप्ने त चिनो त लाउने हो।
त्यो मलाई थाहा छ
तोड्दा त 2 फिट यतै तोड्दा त अनि तपाईँको यहाँ तोड्यो भने उतासम्म जान्छ नि, काम गर्दा जान्छ कि जाँदैन त्यो भन्नु नि। यहाँ खन्यो भने उता जान्छ, यो त खन्ने हो नालाको लागि। तपाईँको त्यो भन्दा त मैले लास्ट पोइन्ट त राखिदिनु पऱ्यो उहाँहरूलाई, त्यति मात्रै हो।
होइन, लास्ट त्यही त लास्ट पोइन्ट
के हुन्छ भने नि सुन्नु, यो भन्यो नि, यो खन्यो नि, यहाँबाट हामीले बनाएर उठाइसकेपछि त्यो त फेरि त फिलिङ गर्नुपर्छ, माटो त लाग्छ, किनकि खन्दा त तल 1 मिटर तल भनेको ठाडै खन्ने त यसरी हुँदैन, हुन्छ?
त्यो त मैले बुझेँ कि। तर यहाँनिर अहिले अब हामी कहीँ अहिले हामीहरूले स्टार्ट गरेर नापेर लिएर आएका छौँ त, यहाँ सबै चिन्ह लगाउँदै भत्काउँदै आएका छौँ त।
त्यही त उताबाट हामी नाप्दै आइरहेको छौँ ठाउँ ठाउँमा ठ्याक्कै, उताको त फिक्स बनेको छ।
होइन नाप्दाखेरि त नाप्यो कि तर कतिमा नाप्यो भनेर त्यसो त स्टेट भएन नि त।
जस्तो तपाईँलाई यहाँ प्रतिमा 70मा नापेको छ होइन, यहाँ आएर तपाईँहरू 72 नाप्दै हुनुहुन्छ। मैले भन्न खोजेको सम्झौता अनुसारले, नगरपालिकाको सम्झौता अनुसारले पिलर भेटेका घरहरूलाई 72मा भेटाउने छोडिदिने भनेको होइन, नभेटेका घरहरू त छोड्ने भनेको होइन।
भनेको होइन
के होइन, त्यसलाई 1-2 फिट मिनमेच गरेर फेरि झन् धेरै क्षति हुन्छ भन्ने तरिकाले 70ले नाप्दै लिएर आएको हो भने
कि समान
होइन, 70ले नापेको होइन, उहाँलाई अझै पनि उहाँले के कुरा अघि वार्ड अध्यक्षले भन्दै हुनुहुन्छ भने त्यो हटाउनुपर्छ भन्दै हुनुहुन्छ वार्ड अध्यक्ष, र के निर्णय गर्नुहुन्छ त्यो थाहा
70 नै लिएर जाउँ।
त्यही त त्यो निर्णय गरेर यो यथार्थ आउनु पऱ्यो नि त।
छैन। तर हामीलाई चाहिँ दिएको चाहिँ उता पनि 72मा चाहिँ तपाईँ चिनो सफा गर्नु अहिले
यहाँ त सबभन्दा के भइरहेको छ भने नगरपालिकाले यहाँको स्थानीयसँग कन्सर्नै गरिरहेको छैन क्या। एकचोटि सम्झौता गरेर फेरि पनि भत्कायो कतिले होइन, बिचमा आएर यस्तो है भन्ने तरिकाले नगरपालिकाले यतिसम्म तपाईँहरूले जान्छ, फेरि फेरि गरेर गराएको थियो भने अलिक सहज हुन्थ्यो। अब त्यो पनि नभइसकेपछि भनेको अब अहिले कहीँनिर तपाईँलाई 70मा नापिन्छ, कहीँ 72मा नापिन्छ भने त त्यो त मान्य हुँदैन, सिधा कुरो मान्य हुँदैन।
होइन, 70मा त त्यही ठाउँमा ठ्याक्कै 70 मात्रै गएको, त्यो घरमा मात्रै, बाँकी त 72 नापिरहेको।
चाहे घरमा जाओस् चाहे पिँढीमा जाओस् कि त्यो आफ्नो ठाउँमा छ। तर के चाहिँ हो भने काम गर्दाखेरि चाहिँ समान गर्नुपर्छ भन्ने कुरो मात्रै हो क्या।
काहीँ 70 काहीँ 72 त भएन नि त, समान भएन नि
भत्काउनु भनिरहेको त, हामीलाई भत्काउनु भनिरहेको।
नाला पनि त सिधा भएन।
मलाई थाहा छैन, अघि जे
प्रत्येक घर अगाडि नाप्नुपर्छ
उद्धवले भन्दै थियो भत्काउनु, अब तँलाई त सुन्ने अरू
होइन, भत्काउनु आफ्नो ठाउँमा छ कि भत्काउनु, तर प्रत्येक घर अगाडि नाप्दै जानुपर्छ। कसलाई 70मा भनेर छोड्ने भनेको छ नि, 72मा पिलर भेटाउने 70मा भत्काउने, अब फेरि उनीहरूलाई भत्काओ भन्ने कुरा आएन, नभएकोलाई भत्काउने भनेको छ, त्यही अनुसारले लिएर आउनु पर्यो।
प्रत्येक ठाउँमा नाप्नु पऱ्यो। सबैलाई समान हुन्छ।
नापी त पुरै गरिदिनु नि 72 है।
नापी 72 कसरी गर्छ? 70मा 72मा घर पिलर भेट्यो भने छोड्ने भनेकोलाई त 70सम्म आएन 70तिर, अनि कसरी 72 72 नापेर जान्छ? जस्तो यहाँ 72मा नाप्दा यो घर भेट्छ, अब यहाँ 72 उता पल्लो घर 72मा भेट्यो भने यो घर उडाउँदैन।
यहाँसम्म।
यही लेभलमा जाँदाखेरि नाला पुग्नु पऱ्यो नि त, ठाउँ यहाँ पोल यहाँ छ छिर्न लागि।
यो भत्काउँदाखेरि नापी
यति हुनुपर्छ।
नापिरहेको छन् यहाँ। कसै घर अगाडि 72 कता 70 भएर चाहिँ अलिकति
हो त यो नाला। ओ अङ्कल, ओ गौतम अङ्कल, ओ गौतम अङ्कल, ओ गौतम बुढा, यता छु।
त्यही ढुङ्गा राखिदिउँ न, त्यही ढुङ्गा।
गुरुजी वाङ्गै हानिदिइहाल्ने।
मान्छेको दोकानमा चामल लड्ने होला हौ।
फेरि त्यही जानु फेरि।
डिलमै 72 चाहिँ डिलमा, 72 चाहिँ डिलमा
ए
त्यो पिलरमा परेको छ भने छोड्नु भनेको
हो।
अलिकति उतो गरेर काम
पिलर छोड्नु
पिलर गरेको ठाउँमा 70 हो।
त्यही त, हल्ला नगरेर मिलाइ गरिदिन्छ उनीहरूले।
त्यो हामीले त्यही हिसाबले मैले कहाँ हल्ला गरेको छु त?
त्यही त, उहाँहरूलाई गएर यसो मिलाउनु दिनु कि काम गरेर मिलाइदिइहाल्नुहुन्छ।
ए मिलाइदिइहाल्नुहुन्छ अरे।
त्यो मैले चाहिँ के गर्नु पर्ने?
ट्र्याक्टर नै
मैले चाहिँ के गर्नु पर्ने?
ल 20 फिट पक्र, ल 20 फिट पक्र, त्यहाँ चिनो लगाऊ। 20 आफ्ना लगाऊ, जहाँ जान्छ त्यहाँ लगाऊ पहिला।
चिनो लगाउने काम भइरहेछ अहिले नापेर। 70मा चिनो भइरहेछ अहिले। अलिक कतिमा चिनो लाग्यो ठेकेदार साहब? 70 72मा अहिले चिनो लगाइरहेको छ नि यहाँ मुनाल चोक एरियामा चाहिँ। 72 एरियामा अहिले चिनो।
सबै समाउँदा ठ्याक्कै फेरि कुनै ठाउँमा यताउति नसमाऊ है। एक एक इन्चीको यहाँ समाउँछ। होइन, जहाँ मतलब उतापट्टि जहाँ सिमाना लिइसक्छ लिनु पर्छ सबै।
होइन, उता नाला पनि खिचेको छ, बाङ्गो टिङ्गो छ नाला।
त्यही नालाको कारणले यो बाङ्गो टिङ्गो भइरहेको। त्यो नालाको कारणले त यो बाङ्गो अलिकति यता
यो मुनाल चोकमा चाहिँ यसरी यहाँ विवाद भइरहेछ। यहाँ चाहिँ अब 70 कि 72 भन्ने कुरोले अहिले फेरि नापी सुरु भएको छ। आज भत्काउनुलाई चाहिँ जेसिभी अलरेडी अवस्थामा छ। यहाँ नापिसकेपछि जेसिभी चल्नेछ आजदेखि। हजुर। 72।
त्यही अब चुना ल्याऊ, सिधा पार यस्तो टेप राख, त्यहाँदेखि कता कता पर्छ हेर हेर, अनि टेप देखाइदेऊ, अनि त्यसपछि घटाउने हो।
यहाँ पो आएछ नाप्ने भयो जनताहरूले।
त्यो
त हो, तपाईँहरूको नाप्ने काम हो।
नाप्ने हो त अहिले।
जो त उल्लो बस्छ।
चिनो चाहिँ हालौँ न।
खड्के छ।